के तपाईलाई थाहा छ, मासिक 1000 रुपैयाँको नियमित बचतबाट पनि हामीले लाखौं रुपैयाँको रिटर्न्स हासिल गर्न सकिन्छ? हो, नियमित रूपमा थोरै रकम लगानी गरेर पनि समय ठूलो सम्पत्ति बनाउन सकिन्छ भन्ने कुरा सही हो। तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामी यसै विषय अर्थात् एसआइपी को बारेमा कुरा गर्दैछौँ। एसआइपी केवल ठूला लगानीकर्ताका लागि मात्र होइन, यो हामी सबैका लागि हो जसले निरन्तर र अनुशासन मार्फत आफ्नो बचत रकमलाई लगानी गरी सम्पत्ति कमाउन चाहन्छौँ। आज हामी बुझ्दैछौँ एसआइपी के हो, यो किन महत्त्वपूर्ण छ, यसको वृद्धिको सम्भावना कस्तो छ र कति समयमा लगानी गर्दा नतिजा देखिन्छ। अब लागौँ त एसआइपी के हो। एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो। यो एउटा यस्तो तरिका हो जसमा तपाईँ मासिक रूपमा निश्चित रकम जम्मा गर्न सक्नुहुन्छ र सो रकम म्युचुअल फन्डमा लगानी हुन्छ। यही नियमित लगानी गर्ने तरिका नै एसआइपी हो। अब हेरौँ एसआइपी किन महत्त्वपूर्ण छ त। एसआइपीले तपाईलाई नियमित बचत गर्ने बानी बसाउँछ। हामी सबैसँग सेयर मार्केटमा सेयर किनबेच गरेको थोरै धेरै अनुभव त छ नै, तर सेयर मार्केटबाट सेयर खरिद बिक्री गरेर छोटो समयमा नै पैसा कमाएको जस्तो एसआइपीमा चाहिँ हुँदैन। तपाईले एसआइपीमा मासिक रूपमा बचत गर्ने रकमबाट पनि म्युचुअल फन्ड मार्फत सामान्यतया सेयर मार्केटमा नै लगानी हुन्छ, तर सेयर मार्केटका विज्ञ एक्सपर्टहरूद्वारा तपाईको बचत रकम लगायत सम्पूर्ण बचतकर्ताहरूको एकमुष्ट रकमलाई अधिकतम लाभ प्राप्त हुने गरी लगानी गरिन्छ र त्यसमार्फत प्राप्त हुने लाभांशलाई पनि पुनः लगानी गरी लामो समयको अन्तरालमा कम्पाउन्डिङको शक्तिले एउटा राम्रो रिटर्न प्राप्त हुन्छ। एसआइपीबाट तपाईले छोटो समयमा राम्रो प्रतिफल भने हासिल गर्न सक्नुहुन्न। एसआइपीबाट राम्रो प्रतिफल हासिल गर्न तपाईलाई कम्तीमा पनि 10 देखि 15 वर्ष समय लाग्छ। एसआइपी आफूलाई आर्थिक भार नपर्ने रकमबाट जस्तै 1000, 2000, 3000 बराबरको गर्नुपर्छ र छोटो समयमा प्रतिफलको आशा नराखी यसलाई निरन्तरता दिनुपर्दछ। सानो रकम तर लगातार लामो समयसम्म बचत लगानी अनि कम्पाउन्डिङ, यही हो एसआइपीको शक्ति। तपाईले प्रत्येक महिना रु 2000 को एसआइपी गर्नुभयो। अब तपाईसँग 10 वर्ष, 20 वर्ष वा 30 वर्षको लागि एसआइपी गर्ने विकल्प छ। मानौ तपाईले एसआइपीको लागि छनौट गर्नुभएको म्युचुअल फन्डले औसत वार्षिक 12% को रिटर्न दिन्छ भने 10 वर्ष, 20 वर्ष र 30 वर्षको अन्त्यमा तपाईको बचत रकम कति पुग्न सक्छ हिसाब गरी हेरौँ है त। जस्तो हामीले एसआइपीमा 10 वर्षको लागि लगानी गर्दैछौँ र यसबाट प्राप्त हुने प्रतिफल हेरौँ है त। 10 वर्षको अन्त्यमा 10 वर्ष अर्थात् 120 महिना प्रत्येक महिना 2000 को दरले हामीले बचत गर्दै गयौँ भने हाम्रो 120 महिनाको जम्मा बचत 2,40,000 हुन जान्छ। यो भनेको हाम्रो जम्मा बचत रकम मात्रै हो, तर यसलाई नै कम्पाउन्डिङबाट प्राप्त हुने एकमुष्ट रकममा हेर्ने हो भने यसबाट प्राप्त हुने प्रतिफल 4,64,676 हुन जान्छ। त्यस्तै अब लागौँ 20 वर्षको अन्त्यमा हामीले प्राप्त गर्ने प्रतिफलतिर। जस्तो 20 वर्ष अर्थात् 240 महिना प्रत्येक महिना 2000 को दरले हामीले बचत गर्दै गयौँ भने हामीले जम्मा बचत गर्ने रकम भनेको 4,80,000 हुन जान्छ। यो हाम्रो एकमुष्ट बचत रकम मात्रै हो, तर हामीले कम्पाउन्डिङ रकमबाट प्राप्त गर्ने रकम भनेको 19,98,296 हुन जान्छ, जुन 10 वर्षको तुलनामा हामीले लगानी गरेको रकमको 5 गुणा जति देखिन्छ। त्यस्तै 30 वर्षको हेरौँ है त। 30 वर्षको लगानीमा हेरौँ है त। 30 वर्षको 30 वर्ष अर्थात् 360 महिना प्रत्येक महिना 2000 को दरले हामीले बचत रकम जम्मा गर्दै गयौँ भने त्यसबाट जम्मा हुने एकमुष्ट रकम 7,20,000 हुन जान्छ। त्यही रकम एसआइपीमा लगानी गरी हेर्दा कम्पाउन्डिङ हुने रकम 30 वर्षको अन्त्यमा 70,59,828 हुन्छ। यसरी यो 10 वर्षको कम्पेरिटिभमा हेर्ने हो भने 10 भन्दा 20 वर्षमा चाहिँ 5 गुणा बढी देखिन्छ भने सुरुको 10 वर्षदेखि 30 वर्षको अन्तरालमा हेर्ने हो भने करिब 15 गुणा बढी रकम चाहिँ हामीले एसआइपी मार्फत प्राप्त गर्न सकिन्छ। त्यसैले यो एसआइपी भनेको सर्ट टर्म इन्भेस्टमेन्ट भने होइन। दीर्घकालीन रूपमा तपाईँले सोचेर मात्र इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ र केही रकम बचत गर्दै जानुहुन्छ भन्ने मनसाय राख्नुहुन्छ भने यसबाट प्राप्त गर्ने प्रतिफल क्रमशः बढ्दै गएको देखिन्छ र भविष्यमा यसबाट राम्रो प्रतिफल आर्जन गरी आफ्नो भविष्य सुनिश्चित गर्न सकिन्छ। अब लागौँ, कति समयपछि एसआइपी बाट नतिजा देखिन्छ त? यसको उत्तर तपाईँले कति लगानी गर्नुहुन्छ र सेयर बजार कस्तो चलिरहेको छ भन्ने कुरामा भर पर्छ। तर अधिकांश विज्ञहरूले कम्तीमा 5 वर्षको लगानी अवधि सिफारिस गर्दछन्, किनभने त्यति अवधिमा बजारको उतार चढाव सन्तुलनमा आउँछ र कम्पाउन्डिङको असर देखिन थाल्छ। कसरी सुरु गर्ने त एसआइपी? पहिलो काम, तपाईँको लक्ष्य अनुसार उपयुक्त म्युचुअल फन्ड चयन गर्नुहोस्। हाल नेपालमा एसआइपी स्किमसहित ओपन इन्डेड म्युचुअल फन्डहरू जस्तै एनआइबिएल सहभागिता fund, Siddhartha systematic investment scheme, NIC Asia dynamic डेब्ट fund, NMB सरल बचत फन्ड, नबिल balance fund, sunrise first mutual fund, कुमारी सुनौलो लगानी योजना जस्ता सञ्चालनमा रहेका छन्। तपाईँले यिनै म्युचुअल फन्डहरूमध्येबाट एसआइपीको लागि आफूलाई उपयुक्त लाग्ने म्युचुअल फन्ड छनौट गर्न सक्नुहुन्छ। फन्ड छनौट गर्दा ध्यान दिनुहोस्, म्युचुअल फन्डको विगतको प्रदर्शन कस्तो रहेको छ। एक्सपेन्स रेसियो कम भएको म्युचुअल फन्ड छनौट गर्नुहोस्। मासिक कति लगानी गर्न सक्नुहुन्छ भनेर निर्धारण गर्नुहोस्। ठुलो रकमबाट सुरु गरेर बीचमा छोड्नुभन्दा सानो रकमबाट सुरु गर्नुहोस् र वर्षौँसम्म निरन्तर लगानी गर्दै जानुहोस्। फन्ड छनौट भएपछि तपाईँ एसआइपी सजिलै अनलाइन, मोबाइल एप, वित्तीय सल्लाहकार मार्फत सुरु गर्न सक्नुहुन्छ। लगानी पछि के गर्ने? वर्षमा कम्तीमा एकपटक आफ्नो एसआइपी हेर्नुहोस्। आफ्नो उद्देश्यसँग मिलेसम्म समीक्षा गर्नुहोस्। आर्थिक स्थिति परिवर्तन आएमा एसआइपीको रकम घटबढ गर्नुहोस्। धैर्य राख्नुहोस्, किनभने लगानी भनेको लामो दूरीको यात्रा हो। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया भिडियो लाइक गरी च्यानल सब्सक्राइब गर्नुहोस्। आफ्ना साथीहरूसँग पनि सेयर गर्नुहोस् जसले लगानी सुरु गर्न चाहन्छन्। कुनै जिज्ञासा भएमा तल कमेन्टमा लेख्नुहोस्। हामी सक्दो रूपमा तपाईँको जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ। सम्झनुहोस्, तपाईँले आज गरेको सानो लगानीले भोलिको आर्थिक स्वतन्त्रता सुनिश्चित गर्न सक्छ। धन्यवाद यो भिडियो हेर्नुभएकोमा। फेरि अर्को भिडियोमा भेटौँला। हस्, नमस्कार।